किन डाक्टर चाहियो, किन हस्पिटल चाहियो, किन दबाई चाहियो? खरेलले निको पारिहाल्छ पनि भन्छ, तर खरेलले निको पार्ने पनि होइन, प्रभु यीशुले निको पार्ने हो। पास्टर चेतबहादुर खरेलले यो काम गरेको कारणले उहाँलाई दियो भने यही विषयमा हिलिङ तथा पास्टरी सेवकाईको विषयमा चाहिँ हामी दिन्छौँ भनेर अमेरिका र इन्डिया र नेपालका डक्टरहरू कलेज युनिभर्सिटीले चाहिँ ओके बनाएर दिएको कुरा हो।
तपाईँले बुझ्नु भएको छ यो मानार्थ उपाधि के हो भन्ने तपाईँले बुझ्नु भएको छ यो?
अब यो त अब मैले चाहिँ जहाँसम्म लाग्छ मैले अब बाइबलले आधारमा बोल्नुपर्छ।
हजुर,
म चाहिँ अब बाहिर बोलेँ भने फेरि प्रभुले मलाई क्षमा एकदम मलाई दिनुभएको छैन। म अरूले पनि अब अहिले जसले अब यो इन्टरभ्यू सुन्नुहुनेछ होइन, यो त वास्तवमा मैले चाहिँ बुझेको जानेको त अब पढेर अध्ययन गरेरै प्राप्त गर्ने हो। पहिलो नम्बर बुझेको अनुसार चाहिँ पढ्नै पर्ने हो। अब मैले पढ्न सकिनँ, डाक्टर पढ्न होइन, पढ्नै पर्ने हो।
डिग्री गर्न अथवा डाक्टरको नाम लिनको लागि पढ्नै पर्ने हो।
तर पढेर मात्रै पनि नहुँदो रहेछ, कामबाट पनि पाइँदो रहेछ।
खुसी हुनुहुन्छ
आत्मिकी मान्छेहरू खुसी हुन्छन्, शारीरिक मान्छे जेलसमा आउँछन्, त्यही हो है। पैसाले किनेको होइन, मेरो इच्छाले बाइबल कलेज छ होइन, कलेजको लागि म डोनेसन गर्न सक्छु 10 लाख। अर्को कुरा म धन्यवाद पनि दिन सक्छु, मेरो इच्छाको कुरा हो। तर पनि तैँले चाहिँ डक्टर म हुनको लागि यति लाख रुपियाँ तैँले मलाई दे भनेर चाहिँ उहाँले भनेको छैन,
हुनको लागि तपाईँलाई अलिकति पनि घमण्ड छैन।
मलाई छैन। धन्य नम्र उनीहरू, तिनीहरूले मात्रै पृथ्वीको अधिकार पाउनेछन्। यो नम्र भएको कारणले मैले डक्टर पाएको होला।
जय मसीह साथै नमस्कार। ऐना बहसमा यहाँहरूलाई स्वागत छ। म छु निरोज। आज हामीसँग आज बहस गर्नको लागि विनिप्र सेवकाई नेपालका संस्थापक अध्यक्ष तथा स्वतन्त्र विश्वव्यापी मण्डलीका वरिष्ठ पास्टर आदरणीय चेत खरेल हामीसँग हुनुहुन्छ। उहाँ गोर्खा पालुङटारमा स्थायी बसोबास गर्ने र हाल ललितपुरमा अस्थायी बसोबास गर्दै आइराख्नु भएको छ। र विशेष गरी उहाँलाई भर्खरै मात्र जिजस कलेजको एउटा कार्यक्रममा आटा एसिया थियोलोजिकल एसोसिएसन र फोलोर युनिभर्सिटीबाट भर्खरै मात्र मानार्थ उपाधि दिएको छ अथवा सम्मानित हुनुभएको छ, जसले चाहिँ doctor in healing ministry, healing pastoral मिनिस्ट्रीको उपाधि दिएको छ। र उहाँसँग हामी यो मानार्थ उपाधिको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई यो बहसमा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
Thank you.
तपाईँले सुरुवात गरौँ, हाम्रो यही मानार्थबाटै हामी सुरुवात गर्नेछौँ र विशेष गरी अलिकति तपाईँको परिचय बताइदिनुहोस् न हामीलाई।
मेरो चाहिँ चेतबहादुर खरेल, मेरो जन्म गोर्खा पालुङटार, अहिले हाल ललितपुर भैँसेपाटी बसाई र मेरो सेवाकाई विनिप्र सेवाकाई स्वतन्त्र विश्वव्यापी मण्डली र इसाई नारी तथा पुरुष प्रार्थना समूहको चाहिँ एउटा सेवाकाईमा चाहिँ म अहिले व्यस्त छु।
तपाईँले चेतबहादुर खरेल भनिसकेपछि तपाईँ छोटो रूपमा तपाईँले आफ्नो परिचय दिँदाखेरि तपाईँले परिचय दिनु आफ्नो सेवकाई अथवा आफ्नो व्यक्तिगत परिचय दिनु हुँदाखेरि चाहिँ चेतबहादुर खरेललाई चाहिँ कसरी तपाईँले प्रस्तुत गर्नुहुन्छ?
अब मेरो आफ्नो नामबाटै प्रस्तुत गर्छु र परमेश्वरको कामबाटै सायद अब प्रस्तुत पनि हुन्छ होला उहाँको कामद्वारा नाम त।
हुन्छ, सुरुमा त यहाँलाई एकदम धेरै बधाई पनि छ, किनभने तपाईँले जुन नेपालमा चङ्गाइको सेवामा पनि विशेष चाहिँ तपाईँ कदर भएको छ।
हजुर, thank you. हजुर,
र त्यही बिचमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ तपाईँले चङ्गाइको सेवा सुरुवाती दिनमा कस्तो थियो, कसरी सुरुवात गर्नुभयो, अलिकति हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न।
अब चङ्गाइको सेवा, छुटकाराको सेवा, जागृतिको सेवा, प्रचारको सेवा, अब यो चाहिँ सुरुवातमा त धेरै स्ट्रगलै गर्नु पर्यो। हरेक मानिसहरूको भनाइ पनि खान पर्यो, झाप्पु पनि खान पर्यो, झाप्पु पनि खाइयो, नखाएको होइन।
इन्कार चाहिँ 100% सयमा चाहिँ 95%ले इन्कारै गरे सुरुमा, तर 5% चाहिँ 5%ले चाहिँ स्वीकार गरेका थिए। त्यही 5%लाई नै लिएर प्रार्थना, फास्टिङ, उपवास अथवा क्षमा, पश्चाताप गर्दै अगाडि बढ्दाखेरि परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ उहाँको काम र उहाँको महिमा।
चङ्गाईको सेवालाई चाहिँ तपाईँले कसरी प्रश्न पार्नुहुन्छ? के हो चङ्गाईको सेवा, कसरी त्यो प्राप्त हुन्छ तपाईँलाई? किनभने आज दर्शकवृन्दले पनि जान्न खोजेका छन्, किन भन्दाखेरि उहाँलाई तपाईँलाई चाहिँ कसरी त्यो चङ्गाईको सेवा गर्नको लागि तपाईँलाई यो कहाँबाट आउँछ भन्ने छ, यसमा हजुर अलिकति।
अब यो चङ्गाई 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 अहिले त झन् अब चङ्गाईले त मान्छेलाई निकै भाइरल बनाएको छ, मलाई थाहा छ। अब यो चङ्गाई चाहिँ मान्छेले सिधै अब शरीरको चङ्गाई भन्छन्, अब भनौँ न अब शरीरको रोगको चङ्गाई, आँखाको चङ्गाई, कानको चङ्गाई, हिँड्न नसक्ने हिँड्न सक्नुपर्ने चङ्गाई, कुनै पनि अब शरीरमा अस्वस्थ भएका बिमारहरूलाई निको हुनेलाई चङ्गाई भन्छ है। अब तर मैले चाहिँ दुईवटा कुरा हेर्छु। पहिलो कुरो मानिसको हृदयको चङ्गाई, मानिसको हृदयको चङ्गाई चाहिएको छ कि अब संसारका लागि। शरीरको चङ्गाईको लागि चाहिँ वैज्ञानिकले, साइन्टिस्टले हरेक अब बनाइसकेका छ है। अब सबै टेक्नोलोजीबाट अब दबाई बरीहरू जडीबुटीबाट निको पार्ने कुराहरू सबै कुरा तयारी भइसकेको छ चङ्गाईको लागि, चङ्गाई दिनको लागि। तर हृदयको चोटलाई निको पार्ने को त, चङ्गाई दिने को त? मनमा अशान्ति छ, पीडा छ, अब झुन्डिएर मर्न मन लाग्छ, बिखाएर मर्न मन लाग्छ, अब त्यसलाई चाहिँ फेरि छुटकारा दिने, निको पार्ने, चङ्गाई दिने को त भने परमेश्वर। अब पहिलो चङ्गाई चाहिँ म यसलाई मान्यता दिन्छु। अब यो चाहिँ शरीरका मानिसहरूले चाहिँ बुझ्दैनन् र ख्रीष्ट येशूलाई विश्वास नगरेका व्यक्तिहरूले बुझ्दैनन्। चङ्गाई भन्ने बित्तिकै शरीरको चङ्गाई, किन डक्टर चाहियो, किन हस्पिटल चाहियो, किन दबाई चाहियो, खरेलले निको पारिहाल्छ पनि भन्छन्। तर खरेलले निको पार्ने पनि होइन, प्रभु यीशुले निको पार्ने हो। उहाँको जुन वचनले, उहाँको अभिषेक र उहाँको वरदान र उहाँको शक्ति, उहाँको येशूको नाउँमा जब हामीले जुन चाहिँ घोषणा गर्छौँ र वरदान छ र अभिषेक छ भने पक्कै त्यो पनि शरीरको पनि चङ्गाई हुन सक्छ, नहुने होइन। र त्यही भइरहेको कारणले गर्दा पनि सायद आज खरेलले अब संसारले चिनेको होला प्रभुको काम त्यो द्वारा भन्ने चाहिँ मलाई लागिरहेछ। तर चङ्गाई चाहिँ शरीर र आत्मालाई दुवैलाई आवश्यक छ।
तपाईँले अघि भनिहाल्नुभयो चङ्गाईको सेवा गर्दै गर्दाखेरि तपाईँलाई धेरै बाधाहरू पनि आयो, धेरै समस्याहरू पनि हाम्रै समुदायबाट पनि आयो। र तपाईँसँग एकै डाटा छ भने आज हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् कि तपाईँले यो सेवकाई गर्दै गर्दाखेरि कतिजना मान्छेलाई तपाईँले चङ्गाई गराइसक्नुभयो?
अब कतिजनालाई तपाईँले चङ्गाई गराउनु भयो भन्दा पनि कतिजनालाई परमेश्वरले चङ्गाई गराउनु भयो भनेर त्यो सोध्न राम्रो होला, किनभने यो कुरा चाहिँ मैले गरेको हुन्छ फेरि, होइन।
हजुर,
अब त्यस कारणले परमेश्वरले चाहिँ चङ्गाई चाहिँ अब अनगिन्ती नै छ। अहिले 38वटा जिल्लामा 148, 138 पटक चाहिँ हामीले 38देखि 148 पटक चाहिँ हामीले मण्डली खुला चौरदेखि लिएर बाहिरदेखि भित्रसम्म हामीले प्रभुको अनुग्रह र उहाँको शक्ति र अभिषेकद्वारा सफलता पाइसक्यौँ र 10वटा देशमा पनि सफलता पाइसक्यौँ। यसमा चाहिँ अनगिन्ती नै छ। अब पक्कै प्रुफै सहित डक्टरकै अब चाहिँ सिफारिस सहितै अब खोज्ने हो भने हामीसँग त्यो पनि छ। ब्लड क्यान्सर निको भएको होइन, अब त्यो त बाँच्दैनस् भनेको, अब किडनीको दुइटै किडनी ड्यामेज भएर अब अर्कै कि ट्रान्सफर गर्नु पर्यो कि होइन भने तेरो डायलिसिस गर्नुपर्छ भन्ने त्यो पनि हामीसँग निको भएको छन्, प्रुफै छन्। र पहिलो कुरो म आफै प्रुफ छु। 9 वर्षसम्म एकै ठाउँ पोको परेर 9 वर्षदेखि 25 वर्षसम्म चारो खुट्टा टेकेर घिस्रेर हिँड्ने व्यक्ति, निको भएको व्यक्ति म नै हो, म आफै प्रुफ छु। र मलाई फेरि प्रभुले शक्ति दिएर वरदान दिएर विभिन्न किसिमका रोगी बिमारीलाई निको पारेको, आँखा नदेख्ने आँखा देखेको, अब हिँड्न नसक्ने हिँड्न सकेको, बोल्न नसक्ने बोल्न सकेको मसँग प्रुफै छ, भिडियै छ, मान्छे नै छ।
तपाईँले जुन सेवा पुर्याइराख्नु भएको छ समुदायलाई, समाजलाई, होइन, सेवा पुर्याउँदाखेरि दुईटा कुराहरू त भइ नै हाल्छन्, किनभने त्यो पोजिटिभ र नेगेटिभ, सकारात्मक नकारात्मक त भइ नै हाल्छन्। र अब हामी यसलाई अलिकति थाँती राख्दै अब हामी यो तपाईँले पाउनुभएको उपाधिको विषयमा हामी त्यसमा केन्द्रित रहनेछौँ। यो तपाईँलाई मानार्थ विद्यावारिधि जुन तपाईँलाई डिग्रीको उपाधि दियो, त्यसमा जिजस कलेज जो चाहिँ आफैमा एउटा इतिहास 29-30 वर्षको इतिहास बोकेको एउटा नेपालमा बाइबलीय धर्मशास्त्रको शिक्षा दिनको लागि, त्यस विषयमा सिकाउनको लागि एउटा त्यो स्थापना भयो। र त्यो पनि अब आटा र फ्लोरा युनिभर्सिटीबाट तपाईँलाई चाहिँ एउटा सम्मान गरेर तपाईँलाई जुन उपाधि दिएको छ, र तपाईँले यो डाक्टर चाहिँ एउटा कुन विषयमा चाहिँ तपाईँले यो कुनै विषयमा गर्नुभएको हो कि तपाईँलाई, अथवा कुनै सम्मान स्वरूप तपाईँलाई कुनै एउटा विषयमा दिएको हो कि, खास के हो?
अब छोटो मिठो चाहिँ बताइदिइहाल्छु बाइबललाई दाबी गरेर। पहिलो कोरिन्थी 2:9 भन्दछ, आँखाले नदेखेको, कानले नसुनेको, मनले नसोचेका ती कुराहरू चाहिँ जसले परमेश्वरलाई विश्वास गरेको छ ती व्यक्तिहरूलाई नै प्रभुले तयारी गर्नुभएको छ भनेर चाहिँ पवित्र बाइबलमा लेखिएको छ। त्यो कुरा आज मेरो जीवनमा पुरा भयो। मैले यो उपाधि पाउने योग्यको पनि थिइनँ। एजुकेसनले हेर्दाखेरि, हात खुट्टाले हेर्दा झनै छँदै छैन, मेरो बोलाइ र शब्दमा त झन् छँदै छैन होला, मेरो कुनै पनि कुराले दिएकै होइन यो। तर एउटै कुरा के रहेछ भने जुन परमेश्वरले दिएको मलाई वरदान र अभिषेक र शक्तिको काम अमेरिकाको र इन्डियाको र नेपालका डाक्टर अथवा युनिभर्सिटीले चाहिँ तपाईँको चाहिँ अवलोकन अथवा अध्ययन गरेर हेरिरहेको रहेछ, मूल्याङ्कन गरेर हेरिरहेको रहेछ।
मूल्याङ्कन गरेर
हेर्दै जाँदा जाँदै नेपालमा कसलाई दिने त, अब एउटालाई पक्कै दिनुपर्छ, हामी दिने हो यसपालि, अब एउटा अनर हामी गर्नै पर्छ, सम्मान गर्नै पर्छ। र अब को त भने चेतबहादुर, पास्टर चेतबहादुर खरेलले यो काम गरेको कारणले उहाँलाई दियो भने यही विषयमा हिलिङ तथा पास्टरी सेवकाईको विषयमा चाहिँ हामी दिन्छौँ भनेर अमेरिका र इन्डिया र नेपालका डक्टरहरू कलेज युनिभर्सिटीले चाहिँ ओके बनाएर दिएको कुरा हो। यो मैले मागेर पनि पाएन, मैले खोजेर भेटा पनि होइन, अब किनेर पनि पाएको होइन। म हङकङमा थिएँ, हङकङबाट आएर डाइरेक्ट म तपाईँको घरमा आएपछि भोलिपल्ट मलाई बोलाउन आउनुभयो, अफिसमा आउनुहोस् भन्नुभयो। म अफिसमा गएँ अनि डक्टरहरू मिटिङमा बसिरहनु भएको रहेछ। अनि उहाँहरूले भन्नुभयो तपाईँलाई हामी यसरी अनर गर्न चाहन्छौँ, एउटा पद के मानार्थ चाहिँ हामी दिन चाहन्छौँ भन्नुभयो।
मानार्थ उपाधि
अनि मैले भने के को होला भने डक्टरको भन्नुभयो। म त पढाइ छैन त डक्टर साहब, कसरी मैले डक्टरको दिनुहुन्छ? होइन, तपाईँको जीवनमा काम हामीले देखेका छौँ, तपाईँको जीवनमा परमेश्वरको काम देखेका छौँ, तपाईँको जीवनमा सोसल वर्कर देखेका छौँ, तपाईँको जीवनमा प्रभुको अद्भुत काम देखेका छौँ, त्यो कामलाई नै हामी तपाईँलाई अनर गर्ने हो भन्नुभयो। त्यसरी पाएको।
तपाईँले बुझ्नु भएको छ यो मानार्थ उपाधि के हो भन्ने तपाईँले बुझ्नु भएको छ यो?
अब यो त अब मैले चाहिँ जहाँसम्म लाग्छ मैले अब बाइबलले आधारमा बोल्नुपर्छ।
हजुर,
म चाहिँ अब बाहिर बोलेँ भने फेरि प्रभुले मलाई क्षमा एकदम मलाई दिनुभएको छैन। म अरूले पनि अब अहिले जसले अब यो इन्टरभ्यू सुन्नुहुनेछ होइन, यो त वास्तवमा मैले चाहिँ बुझेको जानेको त अब पढेर अध्ययन गरेरै प्राप्त गर्ने हो। पहिलो नम्बर बुझेको अनुसार चाहिँ पढ्नै पर्ने हो। अब मैले पढ्न सकिनँ, डाक्टर पढ्न होइन, पढ्नै पर्ने हो।
डिग्री गर्न अथवा डाक्टरको नाम लिनको लागि पढ्नै पर्ने हो
तर पढेर मात्रै पनि नहुँदो रहेछ, कामबाट पनि पाइँदो रहेछ भन्ने कुरा मेरो जीवनबाट अहिले मैले थाहा पाएँ।
भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। भनिसकेपछि तपाईँले आफैले पनि भन्नुभयो मानार्थ चाहिँ एउटा सम्मान स्वरूप आफ्नो तपाईँको कामको मूल्याङ्कन गरेर दिएको कुरा भन्नुभयो, तपाईँले बुझ्नुभयो।
दिएको हो भन्ने मैले अहिले अब अझ बुझाएँ।
भनेपछि तपाईँलाई त्यो डाक्टरै लिनुपर्ने बाध्यता चाहिँ त्यो जुन डक्टर अफ हिलिङ पास्टरल मिनिस्ट्रीको नै डक्टरी लिनुपर्ने तपाईँलाई के बाध्यता आयो त?
अब यो मैले लिएको होइन, मलाई दिएको हो। हालेलुया।
हामीलाई
मैले लिएको होइन, दिएको।
हजुर।
दिएपछि लिन हुन्छ, बुझ्नु भएन? अब मागेको भए खतरा हुन्थ्यो त्यहाँ। मैले यस्तो मिनिस्ट्री चलाएको छु, यति मान्छेलाई निको पारेको छु, होइन, म यस्तो गर्न सक्छु, म अन्तर्राष्ट्रिय वक्ता हुँ, म रेभरेन्ड हुँ, होइन, म अझ वरिष्ठ पास्टर हुँ, मेरो गवाई शक्तिशाली छ, मसँग जिजसको पावर छ, मलाई डक्टर देऊ भन्न गएको होइन, तर तिमी लिन आऊ भनेर म चाहिँ गएको।
कस्तो लागिरहेछ तपाईँलाई जब यो उपाधि लिइसकेपछि?
म खुसी छु एकदम। मैले किन म एकदम खुसी।
ठिक खुसी हुनुहुन्छ एकदम।
आत्मिकी मान्छेहरू खुसी हुन्छन्, शारीरिक मान्छे जेलसमा आउँछन्, त्यही हो।
ल ठिकै छ। दर्शकवृन्द, हामीहरूको समुदायमा विशेष गरी मानार्थ उपाधि लिनेहरू हातमै गन्न सक्नेहरू पनि हुनुहुन्छ र यो विषय नै खास भन्ने हो भने विवादित विषय होइन जस्तो मलाई पनि लाग्छ। किन भन्दाखेरि हाम्रो प्रधानमन्त्री ओलीज्यूले पनि धेरै अनरेबल एउटा पाइसक्नु भएको छ, डिग्री पाइसक्नु भएको छ, धेरै युनिभर्सिटीले उहाँलाई पनि सम्मान गरिसक्यो। अस्ति भर्खर मात्र कोरियाको जुन होली वाइनको काण्ड तपाईँलाई थाहा छँदैछ दर्शकवृन्द, त्यो विषयमा पनि त्यसमा पनि उहाँलाई चाहिँ सम्मान गरिएको थियो डिग्रीबाट, मानार्थ उपाधिबाट। त्यस कारणले गर्दाखेरि यो कुनै समस्या, कुनै बाध्यता अथवा कुनै यसलाई रच्नुपर्ने, कुनै एउटा विषय बनाउनु पर्ने जस्तो म खासै देख्दिनँ पनि। र फेरि म त उहाँसँग प्रश्नमा आउँछु। क्रिस्चियन समुदायले, विशेष गरी क्रिस्चियन समुदायले अहिले निकै चासोको विषय बनेको छ, किनभने खरेलले चाहिँ पढेर पाउनुपर्नेमा चाहिँ किन उसलाई चाहिँ उपाधि दियो, किन मानार्थको उपाधि दियो, उसले कसरी डक्टर पायो भन्ने धेरै कौतूहलता छ। यो विषयमा तपाईँ सामाजिक सञ्जाल पनि हेरिराख्नु भएको होला, अरू चाहिँ साथीभाइहरूले, अरू विभिन्न तपाईँहरूको समुदायका पास्टर अगुवाहरूले पनि भनेको कुरा सुनिराख्नु भएको होला। तपाईँले यो अहिले विभिन्न कुराहरू भइरहेको छ, यसलाई तपाईँको व्यक्तिगत यो जुन शारीरिक नजरले भनौँ अथवा तपाईँ एउटा आत्मिकी व्यक्ति पनि भएको हुनाले गर्दाखेरि होइन, जुन एउटा हिलिङको सेवा गर्ने पनि भएको हुनाले, चङ्गाइको सेवा गर्ने पनि भएको हुनाले गर्दाखेरि तपाईँको आँखाले, चाहे आत्मिक आँखा हो चाहे शारीरिक आँखा होस्, कसरी हेरिराख्नु भएको छ यो विषयलाई? जनताको ऐमत भन्छु म चाहिँ यसलाई, होइन? अब चाहिँ
अब म चाहिँ के भन्न चाहन्छु भने यो कुरालाई वास्तवमा ठुलो इस्यु लिएर उठाउनु पर्ने आवश्यक केही पनि छैन।
हजुर हजुर
यो चाहिँ एउटा म चाहिँ भन्छु विश्वासीहरूलाई मात्रै, अब बाहिर गएर त बुझ्न गाह्रो छ। यो चाहिँ मलाई माथिबाटै परमेश्वरले दिएको हो।
हजुर
आमाको गर्भदेखि नै मलाई सायद तर म डक्टरको एउटा उपाधि म तँलाई एउटा होइन दिन्छु भनेर सायद प्रभुले आमाको गर्भदेखि नै रच्नुभएको थियो होला, म विश्वास गर्छु है बाइबलीय आधारमा।
हजुर
दोस्रामा जुन ममा भएको परमेश्वरको काम र सेवा देखेर युनिभर्सिटीले मूल्याङ्कन गरेर दिनु, त्यहाँ पवित्र आत्माको योजना थियो, उहाँले नै काम गरेर सफलता पाएको हो। तेस्रो कुरामा हो, पढेर मैले पाइनँ, यो सिद्धैको अनुग्रह हो। बाइबलले भन्छ सिद्धैको अनुग्रह भनेको यो हो, यो चाहिँ प्रुफ छ बाइबलमा। हालेलुया।
हजुर
यो चाहिँ सिद्धिको अनुग्रह, मेरो सिद्धिको उपहार हो। यो चाहिँ संसारको एउटा मेरो सबैभन्दा ठुलो मुकुट चाहिँ यही हो भन्ने मैले चाहिँ सोचेको छु। एउटा अनन्त मुकुट स्वर्गमा छँदैछ, त्यो त पछिको कुरा हो, अहिले होइन।
हजुर।
यो देह संसारमा छोडेर आत्मा गएपछि मात्रै प्राप्त गर्ने कुरा हो। तर संसारमा पनि तँलाई म यो मुकुट दिन्छु है भनेको चाहिँ एउटा भनौँ न सम्मान, आदर, इज्जत सबैले गर्नु वरदानलाई, अभिषेकलाई, शक्तिलाई, प्रभुको राज्यको कामलाई भनेर पनि सायद परमेश्वरले यो दिएको हो भन्ने चाहिँ मैले भित्रदेखि नै विश्वास गरेको छु।
र अरूको आँखा, अरूले जुन लेखेका छन्, जुन भनेका छन् त्यसमा
अरूको आँखालाई यस्तो छ, प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने, उद्धार र मुक्ति पाउने र अनन्त जीवनको आशा गर्ने, पवित्र आत्माको वरदान र अभिषेक र शक्तिलाई कदर गर्ने चाहिँ 100मा 100 यसलाई स्वीकार्छन्।
हजुर
हालेलुया।
हजुर हजुर
होइन अब संसारकै ज्ञान, बुद्धि, एजुकेसन, भौतिक, आर्थिक कुराको खोजी गर्ने र शरीरकै कुराको पछि लाग्नेहरूले त शरीरकै कुरालाई खोज्छन्, तिनीहरूको लागि त मैले व्याख्या गर्ने कुरा के पनि छैन।
त्यस कारण तपाईँले सामान्य रूपमा यसलाई लिनुहुन्छ।
म त्यो कुरा केही छैन मेरो लागि।
केही छैन।
किन छैन भने हो ठिक छ, पढेर पाउनुपर्छ, हामी पढेर पनि अब डक्टर हुनुपर्छ, त्यो भनेको कुरा चाहिँ ज्ञान र बुद्धिले नलेजले प्राप्त गर्ने कुरा हो। यो चाहिँ परमेश्वरको अद्भुत तरिकाले उहाँको शक्ति र उहाँको कामद्वारा सित्तैमा पाएको एउटा अनर, एउटा आशिष पनि हो भन्छु म मेरो लागि चाहिँ। त्यस कारणले पढेका डक्टरहरूलाई पनि म एकदम रेस्पेक्ट गर्छु, धन्यवाद। उहाँहरूले आफ्नो ज्ञान बुद्धि थियो, उहाँहरूको पैसा थियो होला, उहाँहरूले मौका पाउनुभयो होला, पढ्नुभयो, डक्टर पाउनुभयो, हालेलुया। म एकदम रेस्पेक्ट गर्छु उहाँहरूभन्दा अझै म नम्र हुन सक्छु होइन, म चाहन्छु पनि। तर पढेर मात्रै डक्टर हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसो भए हाम्रो अब केपी ओली होइन, प्रधानमन्त्रीज्यूले पढेर त डक्टर पाउनु भएको होइन। पाउने यस्तो मेरो जस्तो एउटा सेवा देखेर अनर गरेर चाहिँ पाएका धेरै नै छन्, मूल्याङ्कन गरेर चाहिँ पाएका धेरै छन् हजुर।
सेवाको मूल्याङ्कन गरेर ठिकै छ, तर यसमै तपाईँलाई म रोकिहालेँ, यसमा तपाईँलाई मैले रोकिहालेँ।
त्यस कारणले म चाहिँ कमेन्ट गर्ने गरून्, त्यसको लागि चिन्ता नलिनुहोस्।
ठिक छ, हजुर, एकदम,
कमेन्ट गरेको राम्रो, बिग्रिएको कुरालाई सपार्न पाइन्छ, अझै कमेन्ट गर्नुहोस् है भन्छु म चाहिँ।
हजुर हजुर। दर्शकवृन्द, तपाईँलाई थाहा छँदैछ, धेरैजनाले पैसामा पनि यो मानार्थको उपाधि धेरै किनबेच भएको हामीले देखिरहेका छौँ, हामीले सुनिरहेका पनि छौँ। त्यस कारणले गर्दाखेरि अहिले उहाँलाई पनि म यही प्रश्न गर्न चाहन्छु, किन भन्दाखेरि तपाईँलाई धेरैको भनाइ छ यो डक्टर चाहिँ मानार्थ उपाधि चाहिँ किनेर पाएको धेरै छन् भन्ने पनि छ। तपाईँले यो विषयमा, तपाईँले त भन्नुभयो सित्तैमा मैले पाएँ भन्नुभयो होइन, तर तपाईँले चाहिँ एक्ज्याक्ट भन्नु हुँदाखेरि तपाईँको भनौँ न, अब हामीले भन्दाखेरि छातीमा हात राखेर अथवा प्रभुलाई सम्झेर तपाईँले के भन्नुहुन्छ, तपाईँले सित्तैमा पाउनुभएको हो कि होइन मैले चाहिँ पैसै तिरेर किनेको भन्नुहुन्छ?
अब पिता पुत्र पवित्र आत्मा यीशु ख्रीष्टको नाउँमा म अहिले यहाँ बोलिरहेको छु।
हजुर हजुर
यहाँ व्यक्तिको पनि मलाई डर छैन, समाजको पनि मलाई डर छैन।
हजुर
मैले सुरुमै हजुरलाई भने म हङकङबाट तुरुन्तै तपाईँको आउँदाखेरि त्यहाँसम्म मलाई थाहा छैन, यो सम्मान होला भने मलाई त एक्ज्याक्टली थाहै छैन। अब म रातिको 8:45 1 बजे फ्लाइट ल्यान्डिङ भयो, सरी ल्यान्डिङ भयो। त्यसपछि म घर आउँदा सुत्दा 2:30 भयो। अनि भोलिपल्ट म शुक्रबार सेवामा जाँदा एकजना नानी आएर भन्नुभयो, शोभा क्या युवा छोरी भन्ने चाहिँ आउनु भएर उहाँले भन्नुभयो, तपाईँलाई त डक्टरको पद दिनुभयो नि, अब पर्सि आइतबार भने। है के भन्छ नानी भने, होइन तपाईँ तुरुन्तै आउनु पऱ्यो भने। फेरि अनि म तुरुन्तै गएँ, बेलुका गएर उहाँहरूलाई अनि त्यही अहिले मैले फेरि म दोहोऱ्याइरहन्न, तपाईँको काम हेरेर मूल्याङ्कन गरेर हामी कदर गरेर तपाईँलाई हामी दिन्छौँ भन्नुभयो।
हजुर हजुर
अनि मैले साथीभाइलाई सोधेँ, सबै अब हाम्रो रेभरेन्ड पास्टरहरू सबैले मैले सोधेँ। सोधेपछि चाहिँ उहाँहरूले भन्यो एकदम त्यो प्रभुले दिएको कुरा तपाईँ स्वीकार्नुपर्छ भन्नुभयो। अनि म फर्केर आएँ। अब उहाँहरूले मलाई त डक्टर भो, तँलाई म डक्टर बनाउँछु, यति लाख रुपियाँ ले भने मैले त्यो नभनेको कुरा चाहिँ मैले छातीमा हात लगाएर मैले भन्नुपर्छ पक्का है, पैसाले किनेको होइन, मेरो इच्छाले।
हजुर।
बाइबल कलेज छ होइन, कलेजको लागि म डोनेसन गर्न सक्छु, 10 लाख, 15 लाख, 5 लाख, 1 लाख, 50,000, 25,000, 30,000, 20,000, चाहे 50,000, त्यो पाएको बापत मैले दिन त सक्छु नि। एउटा कुरा त्यहाँ छ हो। अर्को कुरा म धन्यवाद पनि दिन सक्छु, मेरो इच्छाको कुरा हो। तर पनि तैँले चाहिँ डक्टर म हुनको लागि यति लाख रुपियाँ तैँले मलाई दे भनेर चाहिँ उहाँले भनेको छैन।
हुनको लागि
किन भनेको छैन भने त्यो नभनेको कुरा मैले भन्ने बित्तिकै मेरो पवित्र आत्मा दुखित हुनुहुन्छ, पवित्र आत्मा मबाट हटेर गएपछि कुनै अद्भुत काम हुँदैन।
हजुर।
त्यसको लागि म अगाडि त्यसको अझै अगाडि जान्न।
तपाईँलाई यो डाक्टरको उपाधि लिइसकेपछि खास आवश्यकता नै थियो त तपाईँलाई यो डाक्टरको उपाधि लिने, म लिन हजुरले भने जस्तो म सक्षम भएँ अथवा मलाई चाहिँ मेरो काम हेरेर मूल्याङ्कन गरियो, मलाई चाहिँ यो आवश्यकता छ भन्ने हिसाबमा तपाईँ त्यहाँ जानुभयो कि अथवा तपाईँलाई यो डाक्टरको आवश्यकतै, तपाईँ चङ्गाइ त गरिराख्नु भएको थियो, हिलिङको सेवा गरिराख्नु भएको थियो होइन, तपाईँले अरू मानिसहरूलाई पनि सामाजिक सेवामा नानीहरूलाई पनि चाहिँ विभिन्न सेवाहरू पुर्याइराख्नु भएको थियो र तपाईँलाई यो डाक्टरको आवश्यकता नै किन थियो त तपाईँलाई?
अब म आवश्यक भएर लिन गएको पनि होइन, मलाई बोलाउन आएका हुन्, तपाईँलाई म दिन्छु भने हुन्, अनि बल्ल म त्यो गएको। एउटा कुरा स्पष्ट होइन, होइन मैले भने राति 12:45 बजे आएको व्यक्ति भोलिपल्ट अब तपाईँको सेवामा आएर ल तपाईँ आउनुहोस् भन्नुभयो होइन, एउटा कुरा है। अनि अर्को कुरा तपाईँको अझै मैले जवाब चाहिँ स्पष्ट के दिन चाहन्छु भने, डक्टर नहुँदैमा, अनर नगर्दैमा म त 38वटा जिल्ला पुगिसकेँ, 10वटा देश पुगिसकेँ।
हजुर हजुर।
मेरो जीवनबाट प्रभुले काम गर्नुभएको छ, त्यो डक्टरको पद नपाउँदैमा उहाँकै अभिषेक र वरदानद्वारा। तर अब यो किन परमेश्वरले अचानक दिनुभयो, म आफै छक्क परेको छु, म आफै छक्क परेको छु। त म एउटै कुरा अहिले प्रार्थना गर्दाखेरि चाहिँ के देखेको छु भने, अझै सेवकाई गर्नलाई सजिलो वातावरण बन्नको लागि नै परमेश्वरले सायद यो व्यक्तिलाई, युनिभर्सिटीलाई चाहिँ तपाईँको चाहिँ खटाएर अनि युनिभर्सिटीले चाहिँ अनर गरेको हो भन्ने चाहिँ मैले विश्वास देखेको छु।
हामीले तपाईँको सेवाकाईको विषयमा पनि सर्वे गऱ्यौँ भनौँ न, अब धेरै व्यक्तिहरूसँग हामीले सोधखोज गऱ्यौँ, को हो त आखिर भनेर हामीले पनि सर्वे गर्ने काम अथवा त्यसलाई चाहिँ त्यसको पनि होइन तब जनताको अभिमतको मूल्याङ्कन गर्ने काम पनि गरेका थियौँ। र तपाईँको सेवाकाई जुन पहिले तपाईँले भनिसक्नुभयो 18 वर्ष भयो सेवा सञ्चालन गरेको, धेरै विघ्न बाधाहरू आइपुगे होइन। र यो उपाधिले, यो डाक्टरको उपाधिले तपाईँको सेवाकाईमा यसले के मद्दत गर्दछ?
अब यो उपाधिले, यो सेवाकाईले के मद्दत गर्दछ भन्दा पनि म चाहिँ एउटा कुरा के भित्रबाट विश्वास के गरेको छु भने, अब अहिलेसम्म कति मान्छेले खरेल को भनेर चाहिँ तपाईँको अन्दाजले अथवा अर्काको कुराले पनि इन्कार गर्थे भने अब यो उपाधिले चाहिँ अझै मेरो बारेमा सर्च गर्नेछन् र अझै परमेश्वरको काम चाहिँ देख्नेछन् र यो व्यक्ति यस्तो रहेछ, त्यही भएर पो यसले पाएको रहेछ भन्ने कुरा चाहिँ कामबाट चाहिँ प्रुफ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, तपाईँलाई अलिकति पनि घमण्ड छैन?
मलाई छैन। धन्य नम्र उनीहरू, तिनीहरूले मात्रै पृथ्वीको अधिकार पाउनेछन्। यो नम्र भएको कारणले मैले डाक्टर पाएको होला। धन्य नम्र उनी र पश्चाताप गर्नेहरू, तिनले मात्रै मान, इज्जत र धन जीवन पाउनेछन्। सायद यो कुरा भएर पनि मैले पाएको होला। धन्य नम्र उनीहरू, तिनीहरूले मात्रै सेवकाईको अधिकार पाउनेछन्। सायद त्यो नम्रताको कारणले पनि, किनभने मलाई त भन्नु भनेको छन् नि त, कति भनेको छन्, कति भनेको छन्, तर त्यो भनाइलाई कहिले उत्तर दिइनँ मैले, न त फेसबुकमा दिएँ, न त मैले इन्टरभ्यूमा दिएँ।
हजुर।
कसैलाई जसले मलाई विरोध गर्छ त्यसको लागि प्रार्थना गर्छु, जसले मलाई इन्कार गर्छ त्यसको लागि म प्रार्थना गर्छु। त्यही भएर प्रभुले नै मलाई माथि माथि लानुभएको छ। अब झन् नम्र हुने दिन आयो।
हजुर
किन आयो त भने अस्ति पनि डाक्टरले भन्दै हुनुहुन्थ्यो, टुप्पाको बाँदर जब चाहिँ तलकाले हेर्छन् अरे भने चाहिँ अब म टुप्पामा पुगेको कारणले तलकाले चाहिँ मेरो अब सबै कुरा हेर्ने भयो नि त, सबै कहाँ हो सबै कुरा भने जस्तै अब झन् म चाहिँ एकदम होसियार, सतर्क, परमेश्वरको वचनमा रहेर, राष्ट्रको अधीनतामा रहेर, समाजमा रहेर, सबैलाई प्रेममा, सबैमा नम्रतामा काम गर्ने दिन चाहिँ आएको छ।
हजुर हजुर हजुर,
अब
हुन्छ, धेरै धन्यवाद तपाईँ।
डाक्टर साहब भनेर मलाई कुनै सिट दिन पर्दैन।
हुन्छ, धेरै धन्यवाद हामीलाई हाम्रो कार्यक्रममा आइदिनु भयो र तपाईँले जुन मानार्थको उपाधि सँगसँगै
घमण्डको कोट लाउन पत्रकारज्यू नआत्तिनुहोस्, लेखेर राख्नुहोस्, म नम्रताको कोट लाएर आउँला है।
ठिकै छ, ठिकै छ, आगामी दिनमा हामी पनि हेर्नेछौँ।
अनि अब डाक्टर साहब आए भनेर खरेललाई पहिले जुरुको उठेर कुर्सी मलाई दिन पर्दैन, पछाडि राखिदिए हुन्छ।
हजुर, ठिकै छ,
हालेलुया,
धेरै धन्यवाद। तपाईँको काम, तपाईँको सेवाकाई धेरै माथि पुग्न सकेको होस् र धेरैभन्दा धेरै मानिसहरूले चङ्गाईको, छुटकाराको सेवाबाट चाहिँ लाभ पाउन्, हाम्रो यही शुभेच्छा शुभकामना छ तपाईँलाई। हाम्रो कार्यक्रममा आइदिनु भयो र हामीलाई समय पनि दिनुभयो, विशेष गरी तपाईँलाई धेरै धन्यवाद।
Thank you. आज यो मिडियाले जुन अहिले अन्तर्वार्ता छिटो छोटो लिनुभएको छ, मिडियाको नाम के भन्नुभयो अरे?
ऐना अनलाइन।
ऐना लाइनलाई पनि धन्यवाद, क्यामेराम्यानलाई पनि धन्यवाद, पत्रकारज्यूलाई पनि धन्यवाद। र अहिले जति संसारभरि छरिएर बस्ने नेपाली भाषाभाषी बोल्ने सम्पूर्ण प्रभुका जनहरूलाई पनि म धेरै हृदयदेखि धन्यवाद दिन्छु। र अर्को कुरा चाहिँ जुन हाम्रो मलाई चाहिँ यो अनर गर्ने युनिभर्सिटीलाई पनि र हाम्रा डाक्टरज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।